हेलो अनि नमस्ते, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई बैंक सम्बन्धी जानकारी र नेपालमा सर्वप्रथम कुन बैंकले के सुरुवात गरे, जुन कुराहरू चाहिँ तपाई हामीहरूले चाहिँ ब्याङ्किङ कारोबारहरू गर्दाखेरि ती उपकरणहरू प्रयोग गर्दै आइरहेका छौँ। आउनुस् अब जानौँ है त, कुन बैंकले नेपालमा सर्वप्रथम के सुरुवात गरे त। तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहन्छु। रोबोटको प्रयोग गर्ने बैंक। नेपालमा सर्वप्रथम रोबोटको प्रयोग गर्ने बैंक भनेको एसबीआई बैंक हो, जसले ब्याङ्किङ सर्भिस प्रोभाइड गर्नको लागि चाहिँ रोबोटको प्रयोग गरेको थियो। रोबोटको प्रयोग गर्ने बैंक एसबीआई बैंक। सबैभन्दा पहिला इन्टरनेट ब्याङ्किङ सेवा प्रयोगमा ल्याउने बैंक भनेको कुमारी बैंक हो। कुमारी बैंकले सबैभन्दा पहिला इन्टरनेट ब्याङ्किङ सेवाको प्रयोगको सुरुवात गरेको हो। यसैगरी अर्को जानकारी रहेको छ, सबैभन्दा पहिला एसएमएस ब्याङ्किङ सेवा प्रयोगमा ल्याउने बैंक कुन हो? साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ लक्ष्मी बैंक। लक्ष्मी बैंकले नेपालमा सबैभन्दा पहिला एसएमएस ब्याङ्किङको सेवा सुरुवात गरेको हो, जुन ब्याङ्किङ सेवा मार्फत तपाई हामीले कुनै पनि प्रकारको ब्याङ्किङ कारोबारहरू गर्दाखेरि चाहिँ तपाई हाम्रो मोबाइलमा चाहिँ एसएमएसहरू आउँदछ। अर्को जानकारी रहेको छ मल्टी करेन्सी कार्डको प्रयोग गर्ने बैंक। मल्टी करेन्सी कार्डको प्रयोग गर्ने बैंक चाहिँ सेन्चुरी बैंक हो। यसले सबैभन्दा पहिला मल्टी करेन्सी कार्डको चाहिँ प्रयोगको सुरुवात गरेको हो। नेपालको पहिलो बैंक। नेपालको पहिलो बैंक भनेको नेपाल बैंक लिमिटेड हो। नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ केन्द्रीय बैंक भन्दा पहिला चाहिँ वाणिज्य बैंकको स्थापना भएको थियो र त्यो बैंक हो नेपाल बैंक लिमिटेड, जुन बैंकको स्थापना 1993 सालमा भएको थियो। अर्को जानकारी रहेको छ, नेपालको सबैभन्दा ठुलो वाणिज्य बैंक भनेर ग्लोबल आइएमई बैंकलाई चिनिन्छ, किनकि यस बैंकको क्यापिटल एकदमै अरू बैंकहरूभन्दा सबैभन्दा धेरै रहेको छ। कियोस्क मेसिनबाट सर्वप्रथम सेवा दिने बैंक भनेको सानिमा बैंक हो। अर्को ब्याङ्किङ सम्बन्धी जानकारी रहेको छ, विदेशी र नेपालीको संयुक्त पुँजी लगानीमा खोलिएको पहिलो बैंक भनेर नबिल बैंकलाई चिनिन्छ। नबिल बैंक जोइन्ट भेन्चर बैंकको रूपमा स्थापना हुने पहिलो नेपाली बैंक हो, जसमा नेपाली सँगसँगै विदेशी लगानीकर्ताहरूले पनि लगानी गरेका थिए। विदेशमा शाखा खोल्ने पहिलो बैंक। विदेशमा शाखा खोल्ने पहिलो बैंक भनेर ग्लोबल आइएमई बैंकलाई चिनिन्छ। क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो बैंक। क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो बैंक भनेको नबिल बैंक हो। यसैगरी अर्को जानकारी रहेको छ, एटिएम डेबिट कार्ड प्रयोग गर्ने पहिलो बैंक भनेको हिमालयन बैंक हो, जसले एटिएम कार्ड डेबिट कार्डको प्रयोग सर्वप्रथम सुरुवात गरेको हो। अर्को जानकारी रहेको छ, क्युआर कोड प्रयोग गर्ने पहिलो बैंक भनेको नबिल बैंक हो, जसले क्युआर कोडको प्रयोग सर्वप्रथम सुरुवात गर्न थालेको हो, जुन कोडको मार्फत तपाई हामीले भुक्तानी अथवा रकमहरू चाहिँ सजिलै प्राप्त गर्न सक्छौँ। यो भनेको मुख्यतया अनलाइन पेमेन्ट सिस्टममा प्रयोग हुन्छ। हस् त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरूलाई ब्याङ्कसँग सम्बन्धित जानकारीहरू र सर्वप्रथम कुन बैंकले के प्रचलनमा ल्याए भन्ने कुराको बारेमा जानकारी गराए। अन्तिम समय भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै इन्फर्मेटिभ कन्टेन्टको लागि यस युट्युब च्यानल सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।